दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा यस्ता प्रकृतिका शुभ सपनाहरू देख्नाले मनुष्यको भाग्य परिवर्तन हुने गर्दछ। विशेष गरिकन जब जीवनमा शुभताको वास हुने गर्दछ र भाग्यको उदय हुने बेलामा, धनको आगमन हुने बेलामा, विशेष लाभा लाभौ जया जयौको स्थिति हुने बेलामा यस्ता सपनाहरू बार बार आउने गर्दछन् मनुष्यका लागि। त विशेष गरिकन शुभ सपना उसो त एक रातमा मनुष्यले धेरै प्रकृतिका सपनाहरू देखिन्छन् र अब कुन सपनालाई मान्ने त भन्दाखेरि जो अन्तिममा देखिने सपना हुन्छ त्यसको फल या शुभ फल या अशुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। विशेष गरिकन सज्जनवृन्द, उसो त ब्रह्म मुहूर्तमा देखिएका शुभ सपनाले छिट्टै 7 दिनभित्रमा तपाईँको चाहिँ लाभकारी बनाउँदछन्। उनीहरूको विशेष रूपमा तपाईँको चाहिँ जुन शुभ फल या अशुभ फल हो 7 दिनभित्रमा मिल्ने गर्दछ। रात्रिको विशेष गरिकन ब्रह्म मुहूर्तको जुन बिहानको समयमा देखिएका सपनाहरू हामीलाई विशेष गरिकन लाभकारक हुने गर्दछन् यदि शुभ सपना देखिएका खण्डमा। त विशेष गरिकन सपनामा शुभ सपनाभित्रमा पर्दछ एउटा जुन हिमाल देख्नुहुन्छ भनेपछि यसले अत्यन्त धेरै शुभकारक सपनाभित्रमा पर्दछ। जुन हिमाललाई देख्दाखेरि विशेष गरिकन सपनामा हिमाल देख्नु या हिउँ देख्नु शुभ मानिन्छ र यसले रोग यदि रोगी व्यक्तिले देखेका खण्डमा उसको रोग निर्मूल भएर जाँदछ र साथमा दीर्घायुको प्राप्ति गर्दछन् र साथमा तपाईँको चाहिँ धन, जो व्यक्तिहरू बिजनेस क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि चाहिँ धनका स्रोतहरूमा वृद्धि भएर जाँदछ र लाभकारक स्थिति जीवनमा रहने हुँदछ। र अर्को छ विशेष गरिकन सपनामा कालो गाई या तपाईँको चाहिँ गौ माताको दर्शन गर्नु, देख्नु, गाईलाई केही न केही चिज खिलाएको देख्नु या गाईको पूजा गरेको देख्नु या गाईको सेवा भाव गरेको देख्नु, यसले हजुरको जीवनमा धन आगमनका स्रोतहरू वृद्धि भएर जान्छन्। धन यदि फसेको थियो या उठ्न सकेको थिएन भनेपछि धन आगमनतिर तपाईँको चाहिँ जोड्दछ। विशेष गरिकन धनमा वृद्धि हुन्छ, लाभकारक स्थिति जीवनमा प्राप्ति हुन्छ भन्ने सङ्केत गर्दछ सपनामा गौमाता या गाईलाई देख्नाले। यदि सपनामा सन्लो पानी देख्नुहुन्छ, नदीमा, तलाउमा, कुवामा जहाँ देखे पनि सफा स्वच्छ निर्मल कञ्चन पानी देख्नुहुन्छ भनेपछि यसले हजुरको जीवनमा निकै ठुलो परिवर्तन हुँदैछ भन्नेतिर सङ्केत गर्दछ। र हजुरले जुन कार्यका लागि अगाडि बढिराख्नु भएको छ, चाहे विदेशको काम होस् चाहे अन्य कार्यहरू किन नहोस्, छिट्टै सफलता प्राप्ति हुँदैछ भनेर सङ्केत गर्दछ। यस्तो प्रकृतिको सपना देखेका खण्डमा हजुरले कसैलाई पनि बताउन हुँदैन, आफ्नो मनमा राख्ने, गोप्य राख्ने यो सपनालाई केही नभए पनि 3 दिन भए पनि हजुरले गोप्य राख्नुपर्ने हुन्छ। अर्को छ विशेष गरिकन सपनामा हजुरले विशेष गरेर महल देख्नुहुन्छ या घर बनाएको देख्नुहुन्छ भनेपछि यसले पनि धन आगमनका स्रोतहरूलाई वृद्धि गर्दछ र जीवनमा नवीन सफलताहरूको प्राप्ति छिट्टै हुँदैछ भनेर सङ्केत गर्दछ। यस्तो प्रकृतिको सपनालाई पनि एकदमै ठुलो महत्त्व दिएको छ सज्जनवृन्द। र अर्को रहेको छ विशेष गरिकन सपनामा हजुरले सेतो चिज प्राप्ति गरेको देख्नु, या त सेतो कपडा लगाएका व्यक्तित्वहरूले या आफ्ना अग्रज पितृहरूले, विशेष गरिकन जुन दिवंगत भइसकेका आत्माहरू, विशेष गरिकन जो पितृ देवताको रूपमा हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूले हजुरलाई केही न केही चिज, सेतो वस्त्र या सेतो तत्त्व, सेतो चिज कुनै पनि होस्, हजुरलाई दुध होस्, दही होस् या कुनै पनि चिज या सेतो फुल होस् या कुनै पनि चिज हजुरलाई दिनु, आशीर्वाद दिनुलाई एकदमै उत्तम मानिन्छ। उसो त पितृको आशीर्वाद मनुष्यका लागि एकदमै ठुलो प्रभावशाली रहने हुनाले विशेष गरिकन यसलाई पितृको आशीर्वादको रूपमा लिन सकिन्छ। हजुरको जीवनमा नबनेका कामहरू पनि, वर्षौंदेखि अट्केका कामहरू पनि बन्न थाल्दछन्। र यदि मुद्दा मामिला कोर्ट कचहरी बाधा विघ्नमा हुनुहुन्छ भनेपछि यो सबै समाप्त हुन्छ भनेर सङ्केत गर्दछ यतातिर। र अर्को रहेको छ विशेष गरिकन हजुरहरूले विशेष रहेको छ सपनामा माछा देख्नु या माछाको तपाईको चाहिँ धेरै सङ्ख्यामा माछाहरू देख्नु सपनामा, या नदीमा होस् या तलाउमा होस् माछै माछा देख्नुहुन्छ भनेपछि पनि यो पनि एकदमै ठुलो शुभ सपना हो। हजुरको जीवनमा सन्ततिहरू प्राप्ति हुन्छ, सम्पत्ति सुख प्राप्ति हुन्छ, धन आगमनका स्रोतहरूमा वृद्धि भएर जान्छ, आँटेका ताकेका कर्महरू परिपूर्ण हुँदै जान्छन् भन्ने सङ्केत गर्दछ यस्तो प्रकृतिको सपनाले। यदि सपनामा हात्ती एलिफेन्ट देख्नुहुन्छ भनेपछि विशेष गरिकन हात्ती देख्नुलाई अत्यन्त शुभ मानिन्छ। यी अवस्थाहरूमा विशेष हात्तीले या तपाईको चाहिँ कुनै चिजहरू खाइराखेको देख्नुहुन्छ या त हजुरले हात्तीलाई विशेष गरिकन हजुरसँग नरिसाएको अवस्थामा हात्ती देख्नुहुन्छ, हात्तीले हजुरलाई लखेटिराखेको पनि हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ अशुभ मानिन्छ एकदमै। तर हजुरलाई लखेटेको पनि छैन, केही पनि छैन, हात्तीको हजुरले दर्शन पाउनुभयो सपनामा यदि भनेपछि हजुरको साहस, अदम्य साहसमा वृद्धि भएर जान्छ र कर्म पनि सुदृढ भएर जान्छन् हजुरका। यदि नराम्रो बाटोतिर लाग्नुभएको थियो भनेपछि, कुमार्गमा लाग्नुभएको थियो भनेपछि हजुरलाई सत्मार्गको प्राप्ति हुन्छ, विशेष गरिकन राइट वे प्राप्ति हुन्छ जीवनमा, साहसमा वृद्धि भएर जान्छ, कन्फिडेन्स पावर लो थियो भनेपछि हाई भएर जान्छ, वृद्धि भएर जान्छ। शक्ति साहसको प्रतीक पनि मानिन्छ हात्तीलाई। त यस्तो लाभकारक स्थिति मानिन्छ। विशेष गरिकन सपनामा हात्ती देख्नुलाई शुभकारक, धनका क्षेत्रमा वृद्धि हुन्छ सज्जनबिन, विशेष गरिकन लाभकारक मानिन्छ यस्तो सपना। र अर्को रहेको छ विशेष गरिकन आकाशमा हल्का बादल देख्नुहुन्छ भनेपछि, धेरै बादल भएको होइन, हल्का बादल देख्नुहुन्छ भने यो पनि शुभ सङ्केत गर्दछ। यसले पनि हजुरको रोग व्याधि कष्टहरू निवारण भएर जान्छन्। सपनामा ऊँट देख्नुहुन्छ भनेपछि यसले पनि हजुरको दुःख कष्ट समाप्त हुँदैछ र धनका स्रोतहरू बढ्दै जानेछन् भन्नेतिर सङ्केत गर्दछ। यस सपनालाई पनि अत्यन्त शुभ मानिन्छ। सपनामा मणि बाहेक अन्य रत्नहरू देख्नुहुन्छ या कुनै पनि रत्नहरू देख्नुहुन्छ भनेपछि हजुरको लागि एकदमै शुभ सङ्केत हो। यसले जीवनमा एकदमै हजुरको व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि काम कारोबारका लागि अगाडि बढिराख्नु भएको छ या पार्टनरसिपमा कार्य गर्नुहुन्छ भनेपछि हजुरलाई सेयर मार्केट अन्य क्षेत्रहरूबाट पनि लाभ प्राप्ति हुँदैछ। केही न केही भए पनि धनका स्रोतहरूमा तपाईँको चाहिँ अत्यन्त राम्रो वृद्धि भएर जाँदछ भन्नेतिर सङ्केत गर्दछ। विशेष गरिकन यस्तो प्रकृतिको सपना देख्दाखेरि या सपनामा सूर्य देख्नुहुन्छ, सूर्यलाई नारायण स्वरूप मानिन्छ। विशेष गरिकन भगवान सूर्यको आशीर्वाद हजुरको जीवनमा कृपा दृष्टि शुभ हुँदैछ भन्नेतिर सङ्केत गर्दैछ। हजुरको ऋण रोग शत्रु मा जुन हानि भइराखेको ऋण रोग शत्रुद्वारा हजुर पीडित भइराख्नु भएको थियो भनेपछि अब ऋण रोग शत्रु बाधा हटेर जान्छन्, समाप्त हुन्छ र हजुरलाई नवीनतम सफलताको प्राप्ति हुन्छ। विशेष गरिकन सन्तान क्षेत्रमा उन्नति प्रगति भएर जान्छ भन्नेतिर सङ्केत गर्दछ यदि सपनामा सूर्य देख्नुहुन्छ भनेपछि। र सपनामा कुनै पनि फल खाएको या फल टिपेको या फल लिएको हजुरले देख्नुहुन्छ भनेपछि यो सपनाले पनि हजुरका लागि एकदमै लाभकारक स्थिति बनाउँछ, भाग्यलाई एकदमै वृद्धि बनाउँछ, भाग्य चम्काउँछ सज्जनवृन्द। विशेष गरिकन यस्तो प्रकृतिको सपना देख्नाले एकदमै लाभकारक स्थिति हुँदछ हजुरको जीवनमा। सपनामा सेतो प्रकृतिको सर्प देख्नुहुन्छ, स्नेक यानि सर्प। सर्प सपनामा देख्नुहुन्छ भनेपछि है, यदि सर्पले हजुरलाई डस्यो या टोक्यो, टोकेर त्यहाँबाट ब्लड आयो जहाँ टोकेको थियो त्यो स्थानबाट भनेपछि हजुरलाई एकदमै धेरै ठुलो धन प्राप्ति हुँदैछ। विशेष गरिकन जुन रोकिएका कामहरू थिए ती बन्न थाल्दछन्, भाग्यको नवीनतम उदय हुँदछ। राहु केतु जनित जुन ऊर्जा नराम्रो दृष्टि हजुरलाई परिराखेको थियो त्यो हटेर जान्छ, समाप्त भएर जान्छ। नाग देवताको कृपा साथमा धन लक्ष्मीको कृपा पनि विशेष रूपमा हुँदछ। भाग्यको उदय, भाग्य चम्किन थाल्दछ सज्जनवृन्द।
यस्तो प्रकृतिको सपनाले। र विशेष गरिकन अर्को रहेको छ पानी देख्नुहुन्छ हजुरले, सपनामा पानी देख्नुहुन्छ, चाहे घडामा भरिएको पानी देख्नुहुन्छ या कलशमा भरिएको पानी देख्नुहुन्छ भनेपछि यो अत्यन्त धेरै शुभ सपना हो। यसले जीवनमा विशेष गरिकन हजुरको जीवनमा नबनेका कामहरू पनि बन्न थाल्दछन्, हजुरका रोकिएका कार्यहरू पनि परिपूर्ण पाउँदछन्, पूर्णतया सफलता प्राप्ति गर्दछन् र धनका क्षेत्रमा पनि एकदमै राम्रो भाग्यको उदय हुने गर्दछ, विशेष गरिकन यस्तो प्रकृतिको सपना हजुरले देख्नाले। अर्को रहेको छ विशेष गरिकन हजुरले पूजा गरेको देख्नुहुन्छ सपनामा, या त पूजा गरेको देख्नुहुन्छ या कुनै पनि हालतमा तपाईको चाहिँ भगवानको आराधना गरेको देख्नुहुन्छ, पूजा पाठ गरेको, कुनै पनि देवी देवताको इष्ट देवताको पूजा गरेको देख्नुहुन्छ, पाठ गरेको देख्नुहुन्छ या भगवानलाई केही न केही चिज अर्पण गरेको देख्नुहुन्छ भनेपछि हजुरको जीवनमा शुभ दिनहरू प्राप्ति हुँदैछ, हजुरका रोकिएका कार्यहरू बन्दैछन्, सफलताकारक दिनहरू सुरुवात हुँदैछ भन्ने जनाउँदछ सज्जनवृन्द। यस्तो प्रकृतिको सपना देख्नाले। सपनामा सेतो पदार्थ देख्नु, दुध, दही, मही, जे सुकै होस् सेतो देख्नु या जल देख्नु या तपाईको चाहिँ सेता मोतीहरू देख्नु, यो पनि शुभकारक मानिन्छ। हजुरको जीवनमा सफलताका क्षणहरू तपाईको चाहिँ प्राप्ति हुँदैछ, विशेष गरिकन भाग्यको उदय हुँदैछ र धनका क्षेत्रहरूमा वृद्धि हुँदैछ, धन लाभको स्थिति बन्दैछ भन्ने सङ्केत गर्दछ यस्तो प्रकृतिको सपना देख्नाले। सपनामा शङ्ख धुन लगाएको देख्नु, शङ्ख बजाएको देख्नु या शङ्ख हातमा लिएको देख्नु या शङ्खलाई दान गरेको देख्नु या भगवानको मन्दिरमा अर्पण गरेको देख्नु, यो शङ्खका सम्बन्धीका विशेष सपनाहरू हुन्। शङ्ख बजाएको देख्नुहुन्छ भने हजुरको विजय हुँदैछ, शत्रु नाश भएर जान्छन् र हजुरको गरिएको कार्यबाट प्रशंसाको पात्र बन्नुहुन्छ, कुल पितृको आशीर्वाद हुन्छ भन्ने सङ्केत हो सज्जनवृन्द। यस्तो सपना यो दिव्य सपनाभित्र पर्दछ। यस्तो सपना कसैलाई पनि बताउनु हुँदैन। हजुरलाई आध्यात्मिकताको पनि वास, साथमा तपाईँको चाहिँ दैवीय ऊर्जा, दैवीय शक्तिको प्रभाव हजुरको जीवनमा सदैव रक्षा गरिराख्दछ सज्जनवृन्द। यस्तो प्रकृतिको सपना यदि हजुरले देख्नुहुन्छ भनेपछि, या सपनामा पुल पार गरेको देख्नुहुन्छ, या फलामे पुल होस् या झुलुङ्गे पुल होस् या तपाईँको चाहिँ अन्य पुलहरू होस्, सर्र पार गरेको देख्नुहुन्छ भनेपछि यो सपना पनि एकदमै उत्तम हो। हजुर जुन कार्यका लागि अगाडि बढिराख्नु भएको छ त्यो कार्यमा सफलता प्राप्ति हुन्छ। गोल्डेन समय हजुरका लागि तपाईँको चाहिँ जुन प्रतीक्षा गरिराख्नु भएको थियो त्यो समय अब निकट छ, नजिक छ, हजुरलाई त्यसको फल प्राप्ति हुँदैछ भन्ने सङ्केत हो सज्जनवृन्द। यस्तो प्रकृतिको सपना देखेका खण्डमा पनि सकभर कसैलाई नबताउनु, एकदमै लाभकारक सपना हो। यदि नराम्रो सपना देख्नुहुन्छ भनेपछि हजुरले बिहान उठेर आफ्ना कुल पितृ इष्टदेवताको आराधना गर्ने, नुहाई धुवाई पवित्र रहिकन धूप दीपहरूको तपाईँको चाहिँ जलाउने र अशुभता स्वत नष्ट भएर जान्छ। भगवान सूर्यलाई अर्घ पनि जरुर चढाउने सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया हजुरहरूले पनि कस्तो प्रकृतिको सपना देख्नुहुन्छ कमेन्ट बक्समा मेसेज गर्नुहोला। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सधैँ।